दर्शकवृन्द नमस्ते, म भास्कर छेत्री। आज पनि यस न्युज संचार मिडिया मार्फत तपाईहरु समक्ष शेयर बजार सम्बन्धी एउटा टपिक लिएर आएका छौँ। हामी तपाईहरु समक्ष शेयर बजार सम्बन्धी कन्टेन्टहरू बनाउँदै आइरहेका छौँ र तपाईहरुका सल्लाह सुझावको चाहिँ अपेक्षा गर्दछौँ। हामी साप्ताहिक रूपमा चाहिँ केही न केही बजारको विश्लेषण र चाहिँ अन्य चाहिँ नलेजेबल कुराहरू पनि तपाईहरु समक्ष चाहिँ प्रस्तुत गर्दै आइरहेका छौँ। कुनै सल्लाह सुझाव बमोजिम पनि हामी चाहिँ भिडियोहरू चाहिँ बनाउनेछौँ। आज हामीले प्रस्तुत गर्न गइरहेको एउटा चाहिँ टपिक के छ भने मिन रिभर्सल स्ट्र्याटेजी। यो कस्तो स्ट्र्याटेजी हो त, मिन रिभर्सल के हो त, मिन रिभर्सल स्ट्र्याटेजी भन्ने बारेमा चाहिँ हामी चर्चा गर्नेछौँ। यो मिन रिभर्सल स्ट्र्याटेजी भनेको चाहिँ नि यस्तो स्ट्र्याटेजी हो, यस्तो एउटा थ्योरी हो। यो चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा अलि बढी परिचित छ। त्यहाँ अन्तर्राष्ट्रिय बजारमा ठुला ठुला हेज फन्डहरू, ठुल्ठुला संस्थागत लगानीकर्ताहरूले चाहिँ त्यो के गर्छन् त, यो स्ट्र्याटेजीलाई चाहिँ प्रयोग गर्छन्। बाहिर हामी कहाँ पनि मिन रिभर्सल स्ट्र्याटेजी चाहिँ प्रयोग गर्ने संस्थागतहरूले अलि जसले चाहिँ जसको फन्ड अलि धेरै हुन्छ उहाँले चाहिँ अलिकति चाहिँ पोजिसनल ट्रेड गर्नुहुन्छ। त्यसो भए कारणले के हुन्छ त भन्दा चाहिँ यो अलिकति चाहिँ एकदम बडो महत्त्वपूर्ण चाहिँ स्ट्र्याटेजी पनि हो। यो हाम्रो नेपालको स्टक मार्केटमा पनि एकदम चाहिँ युजफुल छ। त्यसो भए कारणले यो स्ट्र्याटेजीलाई चाहिँ हामीले चाहिँ युजफुल कसरी गर्न सकिन्छ, यो स्ट्र्याटेजी मार्फत हामीले चाहिँ कसरी चाहिँ आफ्नो ट्रेडलाई चाहिँ प्रयोग गर्न सकिन्छ। सुरु गरौँ आजको चाहिँ मिन रिभर्सल स्ट्र्याटेजीको बारेमा। अब मैले यो मिन रिभर्सल स्ट्र्याटेजीलाई कसरी डिफाइन गरिसकेपछि अब यसलाई इन्डिकेटरबाट चाहिँ यसलाई चाहिँ म तपाईहरुलाई डिफाइन गर्न चाहन्छु। इन्डिकेटरका निम्ति मैले चाहिँ पहिला एउटा बोलिङ्गर ब्यान्ड्स लिएको छु। त्यसपछि चाहिँ अर्को एउटा मैले चाहिँ रिलेटिभ स्ट्रेन्थ इन्डेक्स RSI दुईटा इन्डिकेटर प्रयोग गर्छु। अब यो बोलिङ्गर ब्यान्ड र रिलेटिभ स्ट्रेन्थ इन्डेक्स प्रयोग गर्छु र त्यसपछि मैले यो RSI लाई चाहिँ के गर्छु त भन्दा चाहिँ RSI को भ्यालु चाहिँ मैले यो तल 30 छ, यसलाई चाहिँ के गर्छु त घटाएर चाहिँ 28 पार्छु। त्यसै गरी चाहिँ माथि अप्पर लिमिटलाई चाहिँ मैले बढाएर चाहिँ 80 पार्छु, 80 पारेँ। अब त्यसपछि यो बोलिङ्गर ब्यान्डको मैले ब्याकग्राउन्डलाई हटाइदिएँ एकचोटि। अब हेरौँ, अब जब यो मिन रिभर्सल स्ट्र्याटेजीलाई यसरी बुझौँ, बोलिङ्गर ब्यान्ड्सको यो जो बिचमा यो लाइन छ, यो येल्लो लाइन, यो येल्लो लाइन भनेको चाहिँ नि 20 डेजको चाहिँ नि एउटा चाहिँ नि एभरेज हो। अब यो के मिन रिभर्सल भनेर कसरी बुझ्न पर्यो भन्दाखेरि चाहिँ जब मार्केट यो 20 डेजको मिन भ्यालु, यो जो 20 डेजको मिन भ्यालु हुन्छ त्यहाँबाट चाहिँ नि ज्यादा डेभिएट हुन्छ, ज्यादा माथि चाहिँ भाग्छ अथवा माथि होस् या तल, जस्तो घट्ने क्रममा चाहिँ नि मिन भ्यालुभन्दा धेरै तल आउनु वा बढ्ने क्रममा मिन भ्यालुभन्दा यो धेरै माथि जानु, यिनीहरूका बिचमा अलिकति फरक हुनु, डेभिएट हुनु हो। यस्तो कुरालाई चाहिँ हामीले चाहिँ अब मिन रिभर्सल हुने, अलर्ट हुने बेला आयो भन्ने कुरा हिसाबले बुझ्न सक्छौँ। अब जब यो मिन भ्यालुभन्दा चाहिँ नि माथि या तल डेभिएट हुन्छ, त्यसपछि यो आफ्नो मिनमा अब फर्किने बेला भयो, अब यो आफ्नो मिन जो भ्यालु छ त्यहाँ फर्किने बेला भयो भनेर चाहिँ हामीले यसलाई चाहिँ हेर्न सकिन्छ। अब यसलाई हामीले चाहिँ मार्केट घटिरहेको बेला कसरी प्रयोग गर्ने र मार्केट बढिरहेको बेला पनि कसरी प्रयोग गर्ने। मार्केट घटिरहेको बेला हामीले बाईका लागि सोच्नु पर्यो भने मार्केट बढिरहेको बेला हामीले सेलका लागि सोच्नु पर्यो। अब मार्केट घटिरहेको बेलामा मिन रिभर्सल स्ट्र्याटेजी प्रयोग गरेर कसरी बाई गर्ने त भन्दा चाहिँ नि बाई गर्नका लागि हामीले के गर्ने, बाईका निम्ति हामी चाहिँ पहिला अलर्ट कसरी सेल बाई अलर्ट कसरी हुन्छ भन्दाखेरि जब यो बोलिङ्गर ब्यान्ड छ, यो बोलिङ्गर ब्यान्ड्सको लोवर ब्यान्ड, यो अप्पर ब्यान्ड भयो, यो लोवर ब्यान्ड भयो, यो चाहिँ 20 डेजको चाहिँ नि एभरेज भयो, मिन यही भयो के अरे मिन भ्यालु। बोलिङ्गर ब्यान्डभन्दा बाहिर, बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डभन्दा तल जस्तो यो ब्यान्ड छ, यो ब्यान्डको के भयो त मुनिपट्टि बाहिरपट्टि तलपट्टि गएर के भयो त क्लोजिङ भयो, क्लोजिङ भयो। र त्यसै साथसाथै यतिले मात्रै हुँदैन, बोलिङ्गर एउटा मात्रै इन्डिकेटर, दुईटा इन्डिकेटरलाई कम्बाइन गर्नु पर्यो। दुईटा इन्डिकेटर कम्बाइन गर्दाखेरि चाहिँ नि जब यो बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड छ, लोवर ब्यान्डभन्दा तलपट्टि गएर चाहिँ बाहिरपट्टि गएर चाहिँ जब क्लोजिङ हुन्छ। त्यसका साथसाथै मैले आरएसआईको यहाँ भ्यालु लगाएको छु। आरएसआईको भ्यालु मैले के भने बिलो 28, 28 भन्दा बिलो गएर चाहिँ मार्केट चाहिँ जब जान्छ त्यसपछि के हुन्छ त, र यो चाहिँ मिन भ्यालुभन्दा चाहिँ तल धेरै डेभिएट भएपछि अब के बुझ्नु पर्यो चाहिँ हामीले घटिरहेको मार्केटमा अब मिन रिभर्सल अलर्ट हुने बेला भयो। तर बाई गरिहाल्ने हो त 28 भन्दा मुनि गयो र चाहिँ नि बोलिङ्गर ब्यान्डभन्दा चाहिँ तलपट्टि गएर चाहिँ क्लोजिङ लोवर बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डभन्दा तलपट्टि जाने बित्तिकै बाई नै गरिहाल्ने चाहिँ होइन, अलर्ट चाहिँ हुने हो। अब जब यो दुईटै कन्डिसन मिट गर्यो, लोवर ब्यान्डको बाहिरपट्टि तलपट्टि आएर चाहिँ क्लोजिङ भयो र चाहिँ यो आरएसआई चाहिँ नि 28 भन्दा चाहिँ बिलो गएर चाहिँ नि आरएसआई तल आयो भने चाहिँ के गर्ने त, बाइका लागि चाहिँ अलर्ट गर्ने। अब बाई कति बेला गर्ने त भन्दा चाहिँ नि जब यो दुईटा कन्डिसन मिट पनि गर्यो, मिट गरिसकेपछि अब बाइका लागि अब के हुनु पर्यो त, कुनै न कुनै चाहिँ नि बुलिस टाइपको क्यान्डल होस् या चाहिँ नि प्राइस चाहिँ के हुनु पर्यो चाहिँ यो ब्यान्डको भित्रपट्टि गएर चाहिँ क्लोजिङ हुनु पर्यो र आरएसआईमा पनि हल्का चाहिँ नि राइजिङ हुनु पर्यो, होइन, आरएसआई अलिकति बढ्दै गरेको हुनु पर्यो र यो चाहिँ जब बोलिङ्गर ब्यान्डभन्दा भित्रपट्टि गएर क्लोजिङ हुन्छ अथवा यो अवस्था दुईटै अवस्था पनि मिट गरेको छ, यो ब्यान्डको लोवर ब्यान्डभन्दा तलपट्टि बन्द भयो र आरएसआई 28 भन्दा त बिलो गयो। त्यसपछि जब हामीले चाहिँ नि कुनै चाहिँ नि एउटा के देखेछौँ त भन्दा चाहिँ नि यो यहाँनिर चाहिँ नि यो एरियामा अथवा जुनसुकै एरियामा हामीले अलिकति अगाडि हेर्दा पनि हुन्छ होइन, जुनसुकै एरियामा त्यहाँ गएर चाहिँ जब चाहिँ के देखिन्छ त बुलिस सिग्नल आउनु पऱ्यो। बुलिस सिग्नल भनेको बुलिस क्यान्डल्स होइन, बुलिस चाहिँ क्यान्डललाई चाहिँ रिप्रेजेन्ट गर्ने क्यान्डलहरू चाहिँ बने। र अर्को कुरा मैले यो भोल्युममा पनि चाहिँ यता मुभिङ एभरेज लगाउँछु। अब यो भोल्युममा के गर्नु पऱ्यो भने चाहिँ भोल्युमलाई मैले चाहिँ 21 डेजको बनाउँछु, किनभने यो फिबोनाची नम्बर पनि हो। भोल्युमलाई मैले चाहिँ 21 डेज लगाउँ। जब भोल्युममा के हुनु पऱ्यो भने भोल्युममा पनि थोरै स्पाइक आयो भने के गर्न सकिन्छ त हामीले चाहिँ नि यो कन्डिसन, यी कुराहरू कन्डिसनहरू मिट गरिसकेपछि भोल्युममा पनि केही स्पाइक देखियो भने चाहिँ हामी चाहिँ नि पोजिसन लिन सक्छौँ, बाई गर्न सक्छौँ। हो, मिन रिभर्सल बाई भनेको यो यसो। अब जब यहाँ तपाईँले बाई गर्नुभयो थोरै पोजिसन चाहिँ के गर्न सकिन्छ त यही 20 डेजको चाहिँ यो बोलिङ्गर ब्यान्डको बिचतिर गएर यहाँ गएर चाहिँ नि केही चाहिँ नि आफ्नो प्रोफिटलाई चाहिँ ट्रेडिङ गर्न सकिन्छ। यो चाहिँ बाई अलर्टका निम्ति हो, बाई कसरी गर्ने भन्ने कुरा हो। अब सेल अलर्टको कुरा पनि आउँछ। अब मार्केट बढिरहेको छ, बेच्ने कहिले बेच्ने भन्दा त कस्तो हो त भन्दा जब मार्केट बढिरहेको छ हैन, मार्केट बढिरहँदा के हुनु पर्यो, जब यो मार्केट बढिरहेको मार्केट बोलिङ्गर ब्यान्डको यो अप्पर ब्यान्ड छ, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा बाहिरपट्टि गएर क्लोजिङ हुन्छ र आरएसआई चाहिँ नि 80 भन्दा माथि चाहिँ जान्छ। आरएसआई 80 भन्दा माथि जाने, माथि गएको अवस्था र बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा माथिपट्टि बाहिरपट्टि गएर चाहिँ नि क्यान्डल क्लोजिङ हुन्छ भने अलर्ट चाहिँ बन्ने हो, बेचिहाल्ने चाहिँ होइन, अलर्ट चाहिँ बन्ने। अब बेच्ने कति बेला त भन्दा चाहिँ नि जब माथिपट्टि गएर चाहिँ नि ब्यान्डभन्दा माथिपट्टि गएर क्लोजिङ पनि भयो, बाहिरपट्टि गएर क्लोजिङ भयो, आरएसआई 80 भन्दा माथि गयो र अनि के हुन्छ त भने जब बेरिस क्यान्डल रिप्रेजेन्ट गर्ने कुनै क्यान्डल फर्मेसन भयो भने हामी सेल गर्न सक्छौँ। हो, यो थ्योरी चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। त्यसो भएको हुनाले अब यसलाई हामीले चाहिँ एकचोटि हेरौँ। यो कुरा चाहिँ हाम्रो मार्केटमा अब यो 3000 पछिको पनि अवस्थालाई हेरौँ होइन। जब यो मार्केट चाहिँ नि 3037तिरबाट गएर चाहिँ झऱ्यो, मार्केट झऱ्यो, मार्केट झरिसकेपछि यहाँ हेरौँ के भएको छ त बोलिङ्गर ब्यान्डको चाहिँ लोवर ब्यान्डतिर आएर चाहिँ के लोवर ब्यान्डभन्दा अलिकति तल चाहिँ क्लोजिङ भएको छ, तर आरएसआई चाहिँ के भएको छ त भन्दा चाहिँ 33मा आएको छ। आरएसआई चाहिँ हामीले के भनेका छौँ 28 भन्दा बिलो भएको अवस्थामा चाहिँ अलर्ट बन्ने चाहिँ हो। आरएसआई 30को वरपर हुँदा पनि हामी चाहिँ अलिकति चाहिँ अलर्ट चाहिँ बन्नुपर्छ। अब त्यसै गरेर चाहिँ नि फेरि पनि मार्केट चाहिँ नि माथि एकचोटि 2800तिर गएको बेलामा पनि फेरि चाहिँ फल भयो। त्यो बेलामा चाहिँ पनि के देखिन्छ भने चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा माथि गएर चाहिँ के भयो क्लोजिङ भयो। के भयो त बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा माथि गएर क्लोजिङ भयो, आरएसआई 80 भन्दा माथि छ। ओ त्यो बेलामा के भयो त? अलर्ट चाहिँ भयो। अलर्ट भइसकेपछि के भयो त? अब यहाँ बेरिस क्यान्डल चाहिँ फर्मेसनहरू हुन थाल्यो। अब यो बेलामा चाहिँ हामी चाहिँ सेल गर्न सक्छौँ। त्यसै गरेर अर्को पटक अब रिसेन्टली पनि जुन 3000 यही 3000तिर गएको थियो, 3000 चाहिँ 27सम्म पुगेको रहेछ। अब यो चाहिँ जुलाई 22, 2025मा जब मार्केट चाहिँ बढेर गयो त्यति बेला चाहिँ 2986तिर रहेछ। 2986तिर भएको बेलामा बोलिङ्गर ब्यान्डको अपमा गएर के भयो त? बन्द भयो। अपभन्दा बाहिर गएर, अप्पर ब्यान्डभन्दा बाहिर गएर क्लोजिङ भयो र आरएसआई 80 भन्दा माथिको अलर्ट चाहिँ बन्यो, सेलै चाहिँ गरिहाल्ने। सेल गर्नलाई के चाहिन्छ? चाहिँ कन्फर्मेसन चाहिन्छ। कन्फर्मेसन बाईका लागि बुलिस कन्फर्मेसन र सेलका लागि चाहिँ कुनै क्यान्डलहरू त्यस्तो बन्यो। अब यो हामीले सेलका हिसाबले सोच्यौँ। अब त्यसै गरेर यति बेला पनि यो चाहिँ यहाँ जब यो हाम्रो कन्डिसनहरू मिट गरे, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा गएर चाहिँ अप्पर ब्यान्डभन्दा बाहिर गएर क्यान्डल क्लोज भयो र आरएसआई 80 भन्दा माथिको, त्यसपछि चाहिँ नि सेल अलर्टको चाहिँ आएको थियो। त्यसै गरेर फेरि आरएसआई चाहिँ कति आएको छ त भन्दा चाहिँ नि झन्डै 31, मैले भनेको 28 भन्दा बिलो हो र 30 भन्दा चाहिँ बिलो पनि हामीले चाहिँ त्यो एरियामा चाहिँ हामीले कति हेर्न सक्छौँ। अब यति बेला पनि 31तिर आएर चाहिँ के भएको छ त? यहाँ पनि आर चाहिँ बोलिङ्गर ब्यान्डभन्दा तलपट्टि लोवर ब्यान्डको बाहिर गएर चाहिँ क्लोजिङ भयो। त्यसै गरेर अब रिसेन्टली पनि अहिले रिसेन्टली एउटा हेरौँ, 3000बाट चाहिँ तल आएको मार्केट बिलो 28, यहाँ चाहिँ 28 कति छ मार्केट, आरएसआई चाहिँ 21 आएको छ। अब यता चाहिँ के मिट गरेको छ? लोवर ब्यान्ड यो थियो, लोवर ब्यान्डभन्दा चाहिँ तल बाहिरपट्टि चाहिँ के क्यान्डल चाहिँ क्लोज भएको छ र चाहिँ के भएको छ त? आरएसआई चाहिँ 28 भन्दा बिलो भएको छ, 21सम्म आएको छ। अब हामीले बाइकको लागि के गर्नु पर्यो? यो जब चाहिँ तलपट्टि आएर चाहिँ बाहिरपट्टि आएर बन्द हुन्छ, हाम्रो लागि चाहिँ के हुन्छ? बाइकको लागि चाहिँ यो भित्रपट्टि बोलिङ्गर ब्यान्डभन्दा भित्र गएर चाहिँ क्यान्डल बन्छ र चाहिँ आरएसआई चाहिँ राइजिङ हुन्छ, अलिकति भोल्युम स्पाइक हुन्छ भने हामीले बाई गर्न सक्छौँ। र यो यति बेला बाई गरेको चाहिँ हामीले यो मिन भ्यालुको नजिक नजिकमा गएर चाहिँ सेल गर्न, ट्रेडिङ प्रफिट गर्न सकिन्छ। त्यसो कारणले यो अलिकति चाहिँ के भनिन्छ भने चाहिँ पोजिसनल एकदम अलिकति सेफ टाइपको यो स्ट्राटेजी हो। यो इन्स्टिट्युसनलले बढी चाहिँ प्रयोग गर्नुहुन्छ, अलिकति सेफ पनि मानिन्छ, किनभने मार्केट चाहिँ सेल गर्नका लागि धेरै बढिसकेको अवस्थालाई चाहिँ हामीले यसरी बुझ्न सकिन्छ। र बाई गर्नुपर्ने अवस्थामा कस्तो भने चाहिँ जब मार्केट चाहिँ अलिक धेरै घटेर घटि नै सकेको हुन्छ, धेरै घटिसकेको हुन्छ, घटिसकेपछि अब हामी चाहिँ अलर्ट बन्ने कुरा हो, अलर्ट बन्ने र चाहिँ बाई पोजिसन लिने भन्ने कुरा हो। त्यसो भएको कारणले तपाईँहरूले पनि यो चाहिँ मिन रिभर्सन स्ट्राटेजीलाई चाहिँ ब्याक टेस्टिङ गर्न सक्नुहुन्छ, एकचोटि हेर्नुहोला। यति भन्दै आजको हाम्रो कन्टेन्ट यति नै रहेको छ। तपाईँहरूका केही सल्लाह सुझाव भए हामीलाई सुझाव दिनुहोला। हस्त, नमस्ते, धन्यवाद।